नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। हेर्नुहोस्, देखिसक्नुभयो होला मैले चाहिँ हिजो हामीहरू पुनः गएको थियौँ, त्यही भएर लगाएको लुगाहरू धेरै थियो भनेर सबै लुगाहरू धोएर आइसकेँ। अब चाहिँ सुकाउनु पर्यो। बाहिरतिर बादल बादल छ, पानी पर्ने जस्तै भइरहेछ। अहिले एकैछिन बाहिर हाल्नु पर्यो, अनि पछि कस्तो हुन्छ मेघ पानी हेरौँ। अनि त्यसपछि मम्मीले चाहिँ निकालेर यतातिर हाल्नुहुन्छ। मेरो चाहिँ बाहिर हाल्ने काम, मम्मीको चाहिँ भित्र सुकाउँदै भित्र राख्ने काम है त। अब ढिलो नगरेर लुगाहरू सुकाउनतिर लाग्नु पर्यो। लुगाहरू धेरै छ आज चाहिँ है त। ऊ त्यहाँको करेला पनि टिपेर कटिङ गरेर आज कम कम खाने है। कि गाइज नो छिटो आ भन्नुभएको, यो लुगा भुइँमा खस्यो, त्यही भएर म चाहिँ यताबाट धोएर आउँछु भने होइन उताबाट आ भन्नुभएको छ, खाली खुट्टा उताबाटै जानुभयो। साथीहरू हेर्नुहोस्, अमृता बिजु कि उतातिर लुगाहरू हाल्यो, यतातिर हाल्यो, यतातिर एउटा दुपट्टा हाल्यो, फेरि यतातिर लुगाहरू हालेको छ। यो हेर्नुहोस् न, बच्चाका हिजो अस्तिको कपडाहरू धेरै थिए, त्यही भएर यो चाहिँ मेरो हातबाट भुइँमा लुगाहरू नखसेपछि हुँदैन क्या राम्रो, त्यही भएर एक न एक लुगाहरू खस्नुपर्छ। धेरै टाइम भइसक्यो। यी मकै मम्मीलाई मकै नासो ल्याएर आउनु भएको थियो हजुरआमाले, अनि मलाई त बेबीले दिशा गरे, अनि ल भात खा भनिकन बेबीको दिशा दिनुभयो। आन देख्यौ क्या भन्नुहुन्छ साथीहरू। मम्मीले के गर्नुभयो हजुरहरूले सुन्नुभयो? बेबीले दिशा गर्यो, ल भात ल भनिकन दिशा दिनुभएको। सुन्नुभयो के? बेबीको केही मान्दैन म पनि मान्दैन। तपाईँले किन नाटक मान्नुभयो? म मान्दैन, अरू मान्ने मान्छे
उसलाई मान्दैन मान्छे सबै बनाउन मान्न है।
तिनीहरू त हेर्ने मात्रै हुन्। आहा न के मान्ने रहेनछ यो यस्तो बोले पनि। तर म के बोल्दैछु यिनीहरूलाई के थाहा, होइ के बोल्दैनन्। बोल्नेको अगाडि मुखसुख थिचिकन फाल्दिउँला तिम्रो।
हेर यो
होइन साथीहरू, ए लुगाहरू राखिहाल्यो, हामी मस्ती गर्छौँ, हजुर सिरियसली नलिनु। अब जानुमै अब मलाई पूजा पाठ दबाईबाट आरती उतार्नु हुने मम्मी अहिले। आऊ राजा कपाल तान, टोइलेटमा दिशा लिएर ल भात
भात पकायो खाने कि नै भन्यो, रुङ्गा चुड्डो भयो।
भन्ने मान्छे अझै रुङ्गा चोड्डो भयो भन्ने टेन्सनै छ उता।
हुन्छ
दाँते गाँठो हेर्नुहोस् हजुरआमा, हजुरआमा नेपाल आउनुहुन्थ्यो, भिडियो कलमा बोल्थ्यौँ, अहिले मुखै नजिक आउनुभयो। अब हामी पछि मम्मीलाई लाल परीमा डान्स गराउँछु। मम्मीको डान्स हेर्नुहोस् है त साथी, अझ उतिखेर झन् रमाइलो हुन्छ। मम्मी र हजुरआमालाई नचाउने हो, लाल परी छ नि, नाच्दैन भन्नुहुन्छ, जसरी पनि नचाउँछ। बेबीलाई कपाल लुचेको लुचै छ। म चाहिँ चाँडो चाँडो गर्नु पर्यो, पानी पिएको छैन, पानी पिन्छु। अब
खाने खाएछ।
दरबारमा म भित्र इन्ट्री भयो मेरो दरबारमा, महलमा। हजुरआमाले यो के गर्छ सोच्नु भएको छ होला। यो चाहिँ उता घाम हालेको थियो, भुइँमा खसेर माटो लाग्यो, अनि त्यही भएर म चाहिँ अब यतै सुकाउँछु, उतातिर सुकाउँदैन। उतातिर भुइँमा खस्यो, खसेपछि त भुइँमा फोहोर लागिहाल्छ नि, त्यही भएर अब चाहिँ हामी करेला टिप्दैछौँ, करेला बनाइहाल्ने हो आज। हेर्नुहोस् है त कत्रो फलेको छ बारीमा करेला, हामीहरूको बारीको करेला। आउनु आउनु मम्मी, मामा आउनुभयो। पग्नु मामा पग्नु, मामा आउनुभयो साथीहरू। तलतिर हेर्नुहोस् मामा, यताबाटै आउनु हुन्न मामा। यताबाट गए पनि भयो। अहिले मामा आउनुभयो। म चाहिँ भिडियो निकाल्दै थिएँ, मामा आइपुग्नु भयो। मैले चाहिँ हेरेको मामा देखिनु भयो। अब चाहिँ मैले एउटा करेला टिपिसकेको छ, अर्को करेला पनि टिप्छु है त। अब कसरी टिप्ने, कुर्सी ल्याएर आउनु पर्यो। कुर्सी ल्याएर आए पनि सक्छु कि सक्दैन है त। ह्याप्पी ह्याप्पी हुनु। अब कुर्सी लिन आएँ, अर्को करेला टिप्न सक्दैन, त्यही भएर।
मैले के भने
साथीहरू म चाहिँ अब कुर्सी लगेर करेला टिप्दैछु। करेलाको रुखनिर माथितिर सकिँदैन नि जान, त्यही भएर अब करेलामा पनि पानी हाल्न सकेको छैन आजभोलि को हुन्छ। आइया अझ यहाँ माथि कसरी जाने, सकिँदैन, हाइट सानो भयो नि त मेरो। अब चाहिँ माथि जम्पिङ हान्नु पर्यो है त। हेर्नुहोस् हजुरहरू म कसरी उल्किन्छु माथितिर। अब लड्छु कि के हुन्छु थाहै छैन। मम्मी टिपी सकिँदैन, यो करेला टिप्न सकिँदैन मम्मी, करेला टिपी सकिँदैन,
के भने
करेला टिप्न सकिन्न, कुर्सी पनि सानो भयो। अरे यो झन् ऊ छ, होचो छ तलको, झन् त्यो अग्लो छ। पग्नुहोस् है त। हेर्न साथीहरू के भन्नु भएको, माथिमा यस्तो खुट्टा टेकेर जान्छु भनेको, ए मुथ्यो नि नजा भन्नुभएको, डर मानेर मम्मीले चाहिँ। म चाहिँ अब के गरौँ, कुर्सीलाई एकदम भित्तामा लगाउनु पर्यो, त्यही भएर
मालदा के भन्ना यहाँ दाजु मालदा के भन्ना भन्नु
म सकेँ सके।
उचित नभई भनिकन म पछि त
हेर्न साथीहरू सके, आएँ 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 करेला टिपेँ।
तर त्यो फरक कहाँ पढाउँछु
बल्ल बल्ल टिपेँ, मैले भिडियो निकाल्दै करेला टिपेँ नि, त्यही भएर दैया भन्नुभयो मम्मी। केले परि त्यो रातो हुनेछ नि साथी, हेर्नुहोस् है के लियो। ए हुन्दिनु न, त्यो मेरो हुन्दिनु के सुक्ता छन्।
मैले खाली कहाँ हो
कसरी कसरी कसले
कसले जानुभयो त नगर यो होइन
कसले कसले बेबीको तानकान लैगयो यता यता।
एक गाडी
यस्तै काम गर्नुहुन्छ नि त, झन् मम्मीसँग हाँसो हान्छ, मजा आन्छ। हेर्नु साथीहरू भुइँमा खसेको थियो, फेरि अनि धुयाँ मम्मी मैले तल भुइँमा परेको थिएँ, त्यही भइकन। अब हेर्नुहोस् करेला, बोल्नुहोस् बारीको करेला हो यो, मम्मीले लगाउनु भयो।
हाम्रो बारीको करेला हो, हामीले लगाएको, कति राम्रो छ साथीहरू, हेरिदिनु है।
मम्मी किर्सानी मान्छे हो। मम्मीका नातिको कपडा कसले चोरेर लगिहाल्यो भनेर मम्मी यता यता।
म त चढिन एकदम भने प्राइभेट
हेर्नुहोस् मामा आएर बसिसक्नु भएको छ, आमा छोरा छोरी। करेला बेबीको टावेल कसले लगिहाल्यो, बेबीको टावेल कसले लगिहाल्यो यहाँ त।
यो कसले देखाइयो कुर्सी
कुर्सी केही होइन, फोहोर छैन, हाम्रो स्वच्छ छ। मामासँग जाने। अब साथीहरू करेलाको कटिङ गरिँगा, फर फर फ्राई गरिँगा अनि खाइँगा भातसँग।
अहिले त मानमा यसो तर यो क्या त।
मैले चाहिँ मेरो यो पटक प्रेग्नेन्ट रिजल्ट पोजिटिभ आएपछि अनि मेरो घर नजिकैको मन्दिरमा, गणपतिको मन्दिरमा एक हातो केरा र 100 रुपियाँ दान गर्ने भनेको थिएँ। जहिले पनि पुनः जाँदाखेरि नै गर्ने भनेको थिएँ नि त, त्यही भएर आज हामी पुनः जाँदैछौँ अनि दान गरेर हेर्नुहोस् हामी पुगिसक्यौँ। आफ्नो ठुलो ड्याडीलाई टिका लगाएर दर्शन गर्दैछ बेबीले। मैले चाहिँ मेरो यो पटकको ट्रिटमेन्ट पछि रिजल्ट पोजिटिभ आयो भनेपछि अनि यो 100 रुपियाँ दान र अनि एक हात केरा चढाउने भनेको थिएँ। अनि रिजल्ट पनि पोजिटिभ आइसक्यो अनि बेबी पनि भइसक्यो। त्यही भएर जहिले पनि पुनः जाने दिन नै गर्ने भनेको थिएँ नि त, त्यही भएर आज चाहिँ हामी पुनः जाँदैछौँ। त्यही भएर दान गरेँ। हेर्नुहोस् ठुलड्याडीलाई दर्शन गर्दैछ बेबी। सबैजनाले खाना खाएर सक्नुभयो। अब चाहिँ म खाना खाँदैछु है त। एकैछिनमा अब सबै मम्मी हजुरआमा मामा आउनु भएको छ नि त, त्यही भएर उहाँहरूले सागहरू टिपेर केलाएर सब सफा गरिसक्नुभयो। म चाहिँ खाना खाँदैछु। बेबीलाई चाहिँ सुताउँदा सुताउँदै ढिलो भयो मेरो। अनि त्यसपछि आज चाहिँ मकै र अनि कोदो गहुँहरू पिसाउन जानुपर्ने छ, त्यही भएर अहिले चालचुल गरेर राख्नुपर्ने हो। अब चाहिँ त्यो अमलाको अचार हाल्ने भनेको त्यस्तै भइरहेछ, बेबीसँग केही पनि गर्नै सकिँदैन साथीहरू। म चाहिँ खाना खानु पर्यो है त। खाना खाँदैछु, अब पछि कुराकानी गरौँला। ऊ हाम्रो टेबलमा सबै हामीहरूको सामानहरू चाहिने नुन, खुर्सानी, मसला, तेल सेल सबै त्यहाँनिर राख्छौँ। यो चाहिँ भाँडाहरू राख्ने कपाट है त। म चाहिँ कहाँ खाना खाँदैछु त्यो चाहिँ देखाउँदैन हजुरहरूलाई। म चाहिँ तरकारी बनाएकै ठाउँमा खाँदैछु, त्यही भएर देखाउँदैन है त। अब चाहिँ दुधहरू सबै तताउनु पर्यो। बेबी सुतेको छ, बेबी उठेपछि बेबीलाई पनि खाना खुवाउनु पर्यो। आज यतातिर चिसो छ, अलिकता पानी पर्ने पर्ने जस्तै भइरहेछ, बादल छ। करेला बारीको बनाएको एकदम यम्मी टेस्टी बन्यो। करेलासँग भात खाइसकेँ, अब चाहिँ दालसँग खाँदैछु म है त। साथीहरू एकैछिन कुराकानी गरौँला है, अहिलेलाई यति नै ल। हिजोको भिडियो कस्तो लाग्यो अमृताको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सबैजनाले खाना खाएर सकेपछि भाँडाहरू धोएर सफा गरेँ, मैले पनि खाना खाएँ। अनि बेसरी पानी पऱ्यो क्या साथीहरू, हेर्नुहोस् न एकैछिनमा मैले भाँडा धोएर सक्ने बित्तिकै पानी पऱ्यो। अनि लुगाहरू हतार हतारबाट हतार हतारले निकालेर यतातिर पल्तिरपट्टि जता लुगाहरू पहिला पानी परेको बेला घाम हाल्थ्यौँ नि सुकाउन, त्यतैतिर लिएर डोरी बाँधेर उता सुकेको लुगाहरूभित्र ल्याएँ, नसुकेको लुगाहरू त्यहाँ सुकाउन हालेर आएको। अब चाहिँ यो हेर्नुहोस्, अस्ति नै चालेको घुन लागेको गहुँ रासनको थियो नि, त्यो गहुँ र राम्रो गहुँ मिसाएर पिसाउने यो गहुँ। अनि यो चाहिँ मकै पिसाउने मकै हजुरआमाले ल्याउनु भएको थियो नेपालदेखि। अनि हेर्नुहोस् मकै पिसाउने
जुत्ता अन्त यहाँनिर छन् कि होइन?
कोदो नै बुवा। अनि यता चाहिँ कोदो, यो पनि नेपालदेखि ल्याउनु भएको थियो थोरै कोदो। बुवा चाहिँ बजारतिर जानुभयो। हेर्नुहोस् है त, कोदो त थोरै पनि पोखिनको एक नम्बर हुन्छ। यो चाहिँ कोदो गहुँ अनि के अरे मकै सबै पिसाउनु पऱ्यो। म चाहिँ सबै कट्ठा कट्ठाहरूमा सानसानो झोलाहरूमा हाल्छु। अनि मम्मी बुवा गएर बेलुका नभए भोलिसम्म पिसाउनुहुन्छ। मेरो गर्ने काम क्लियर गरिदिन्छु। अनि बेबी चाहिँ अहिले सुतिरहेछ, हजुरआमाको काखमै सुतिरहेछ। उसलाई चाहिँ हिजो लङ ट्राभल गरेको हुनाले अलिकता थकान महसुस भइकन अलिक गाह्रो भएको छ, त्यही भएर ऊ चाहिँ अहिले सुतिरहेछ। बिचबिचमा झस्किन्छ अनि उठ्छ। मैले चाहिँ मुख पनि धोएको छैन, अनुहार हेर्नु कस्तो छ मेरो। हिजो चाहिँ यस्तो हालत खराब भयो अमृताको साथीहरू, के बयान गरौँ के कुराकानी गरौँ, यस्तै हो। आज चाहिँ बुवाले धेरै दिनपछि साग लिएर आउनुभएको, मार्केटमा साग मिल्थेन, हामीहरूले साग खाने प्लान गऱ्यौँ अनि माडा हाल्ने बेलुकातिर। यस्तै हो। सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यी हेर्नुहोस् पिँडालु ल्याएर आउनुभएको थियो बुवाले। यो चाहिँ पिँडालु मकैमा हालेर खानको लागि, तरकारी पनि खान्छु म यसको। अनि हिजो चाहिँ जाँदाखेरि एकदमै खुसी खुसी भएँ घरदेखि हिँड्दाखेरि। अनि बाटोमा जाने बित्तिकै मेरो हालत खराब सुरु भइसकेको थियो साथीहरू। त्यतिखेर गाह्रो भयो मलाई चाहिँ, हस्बेन्डले यता बेबी सम्हाल्ने कि मलाई सम्हाल्ने गाह्रो भयो उहाँलाई पनि। त्यही भएर यस्तै हो, मलाई चाहिँ बसमा ट्राभल गर्न हुँदैन, मलाई चाहिँ गाह्रो हुन्छ। अनि के भन्ने, परदेशी जीवन, पानी परे पेटमा हाल्नको लागि बालबच्चाको लागि हेर्नु न हिँड्नु पर्यो। माथिबाट पानी परिरहेछ, बुवा चाहिँ बजार जानुभयो। कस्तो छ हामीहरूको जिन्दगी, कट्ठा बेकारको जिन्दगी। एक न एक दिन राम्रो दिन पनि आउला भन्ने प्रतीक्षा गर्दै हामीहरू अगाडि बढ्दैछौँ। यति भन्दै के गर्ने, धेरै गाह्रो भयो। खानाहरू पनि खाइदिएको टन्न पारेर। अनि रमाइलो भयो, खुसी लाग्यो, दिदीहरूलाई भेट्न पाएँ। अनि मेरो पुरानो पुरानो दोस्तिनीहरू थिइन् नि, उनी सानीहरू परी र वैभवी। अनि तिनीहरू चाहिँ म एउटालाई मुतुरी भनेर जिस्काउँथेँ, अर्कोलाई चाहिँ ढ्याम्पा भन्थेँ क्या। त्यो सानो आली ढ्याम्पा हो, कपाल काटेको आली, अर्को पातलो आलो दिनी, ऊ चाहिँ वैभवी हो, वैभवी। यिनीहरू म चाहिँ प्रेग्नेन्ट हुँदाखेरि म पुनामै थिएँ नि त, मेरो ट्रिटमेन्ट अनि लास्टसम्म मेरो बेबी पनि पुनामै जन्मेको हो नि त। डेलिभरी हुँदाखेरि उनीहरू मसँग आउने जिस्किने, पेटमा बेबी छ बेबी छ भन्ने, अनि कुटाए गाए भिडियो कल गरेर, कहिलेकाहीँ मेरो नन्दहरू त्यतै बस्नुहुन्छ नि त, त्यही भएर उनीहरू जिस्किन्छन्। भिडियो कल गरेर बाडालाई देखा भन्छन्, बच्चालाई देखा, बेबीलाई देखा भन्छन्। हिजो पनि बेबीलाई लिने बित्तिकै एकदमै खुसी भए। अनि त्यतातिर मैले चिनेको एउटा दिदीहरू तिनीहरू थिए, तिनीहरूले भने खराब जाली भनेको, खराब भएछ भनेको दुब्लाइछौ पहिलाभन्दा, अहिले बेबीले सताउँछ भनेर सोध्नु भएको। होइन सताउँदैन तर खेल्छ, हो अलि स्लिम ट्रिम भएको भने मैले चाहिँ यस्तै हो पहिलादेखिकोले। अनि बोपे मम्मीलाई पनि भेटेर आएको एकैछिन। अब अर्कोलाई आदित्यकी मम्मीलाई चाहिँ भेट्न पाएन, हतार हतार भइसकेको थियो, धेरै गर्मी थियो, घामहरू चर्केको थियो। बेबीलाई यता त्यता गर्दा गर्दै बेबीलाई पनि थकान लाग्यो, मलाई पनि गाडीमा ट्राभल धेरै मन गाह्रो हुन्छ, स्कुटीमा र बाइकमा मात्रै राम्रो हुन्छ मेरो लागि। मलाई कार पनि चाहिँदैन साथीहरू, के पनि चाहिँदैन, मलाई एउटा स्टेप स्कुटी नभएपछि बाइक भए भयो, मलाई चाहिँ त्यही चाहिने हो, मलाई जीवनमा अरू केही पनि चाहिँदैन ट्राभल गर्नको लागि। म चाहिँ प्लेनमा त उल्टी भएको मान्छे, म चाहिँ के भन्ने अब हजुरहरूको सामु भन्नु न। म चाहिँ काठमाडौँदेखि मुम्बई अँधेरी आउँदाखेरि मलाई चाहिँ प्लेनमा पनि उल्टी भएर त्यो कारमा चढेर यता बुवाको रुममा आउँदाखेरि यस्तो धेरै गाह्रो भएको थियो, यस्तो धेरै गाह्रो भएको थियो, न भाषा आउँछ, फर्स्ट टाइम कोही पनि छैन साथमा, यिनीहरूसँग के भन्ने अब बल्ल तल्ल जे पायो त्यही जस्तो पायो त्यस्तै हिन्दी बोलेर बुझाएर त्यो इमिग्रेसनमा कस्तो पहिलोपटक यात्रा गर्दै झन् गाह्रो भयो, के सोध्छन् के पुच्छन् आधा आधा सुनेको हुनाले अलिकता सजिलो भएको थियो। यस्तै हो, भाषा नजान्दाखेरि परदेशी जीवनमा धेरै गाह्रो हुन्छ। हिन्दी त थोरै आइहाल्छ, यो मराठी त आउँदै आउँदैन कि मलाई, बुझ्छु तर म बुझ्न चाहिँ मलाई बोल्नै आउँदैन। अब सबैजनाले माया गरिदिनु होला, हामीहरूको दिनचर्या यसरी नै जान्छ। अब चाहिँ म कलाई कुलाई गर्नु पर्यो के अरे खाना रासनहरू, त्यसपछि बेलुकातिर खाना पकाउने टाइम पनि भइहाल्छ। ए तुलसी आँगनीमा रोपौँला भन्ने जस्तो हेर्नु न, तुलसीहरू त्यहाँ बारीमा धेरै छ। यो चाहिँ के को झाडहरू छ, सोफिङको लागि लगाएको झाडहरू हुन्छ। खेरै भयो, राम्रो भयो। एक वर्षपछि पुनः गएँ फेरि। अब चाहिँ बेबीको बर्थडेको बेला मेरो ट्रिटमेन्ट गरेको डक्टरकोमा लिएर जानुपर्ने छ नि त। ऊ डक्टरले मेरो लागि कति के के बोलेको, बाफ्रे न, सुसाइड करने का नहीं, हाँ इसके चेहरा में सुसाइड दिखता रहता है, मुझे हमेशा यसकै फिल यही आते है भन्ने। मलाई देख्ने बित्तिकै सुसाइड याद आउँथ्यो अरे त्यो डक्टरलाई। बेबीको यस्तो यस्तो समस्या थियो नि त मलाई, त्यही भएर अनि नगर्ने। उसलाई भेट्ने बित्तिकै मलाई मेरो मनको सबै पीडाहरू मैले फ्याँकिदिएँ उतिखेर रोएर यस्तो गरिदिएँ। जो आफूलाई धेरै उ गर्छन् साथीहरू उसकै काखमा रुन सकिन्छ भन्छन् नि, त्यस्तै उसले मेरो लागि धेरै गरेको, धेरै प्रयास गरेको, तर धेरै प्रयासपछि उसले पनि र मेहनतको फल पायो, हामीहरूले पनि मेहनतको फल पायौँ। त्यहाँमध्येको पेसेन्ट हामीहरू यस्तो थियौँ कि रेगुलरली अरू डक्टर ठाउँ नगएर उही डक्टरलाई फलो गरिराख्यौँ, त्यही भएर लास्टमा रिजल्ट पनि राम्रो मिल्यो। कोही कोही न एकपटक दुईपटक चेक गर्छन्, फेरि अर्को ठाउँ अर्को ठाउँ जान्छन्, विश्वास गर्दैनन् नि, मलाई यतिसम्म ट्रस्ट गर्यो अरे भनेर यति राम्रो बयान गरेको। अनि हाम्रो मम्मी बुवालाई पनि आफ्नो बच्चालाई जस्तो संस्कार दिएको छ त्यस्तै यसलाई पनि संस्कार दिनु भनेर भनेको। आजकलको जमानामा यस्तो सपोर्ट गर्ने, यति माया गर्ने हस्बेन्ड, अनि सधैँ अरूको साथमा मम्मी बुवा आउँथे, तर मेरो साथमा मेरो हस्बेन्ड जानुहुन्थ्यो नि, त्यही भएर उनीहरूलाई त्यो पनि यो मायालाई मलाई छुटाउनु थिएन भन्ने मनमा फिल हुन्थ्यो कि। मलाई कस्तो पुराना दिनहरू याद आउँछन्, मन भक्कानिन्छ। अनि अहिले त सोच्छु छैन, मसँग सबै छ, मसँग आइसकेको छ, जुन जुन चिजको कमी थियो त्यो चिज मैले पाइसकेको छु। अरू त हात छ, खुट्टा छ, गोडा छ, सबै मर्मत गरेर पनि उपचार गरेर पनि काम गरेर खान सकुला, तर जुन चिज चाहेको थिएँ त्यो चिज पाइसकेँ, अब त्यो चिजलाई गुमाउन चाहँदैन भनेर कहिले काहीँ एक्लै मनमा त्यो फिल हुन्छ क्या साथीहरू। त्यही भएर हजुरहरूको सामु सुनाएँ, धेरै छ लाइफमा, कति धेरै भोगियो, कति धेरै भोगियो, सुनाएर साध्य नै छैन। कुनै दिन त्यो टाइम मिलेपछि सुनाउने छु हजुरहरूको सामु। अब आजलाई यति नै साथीहरू, पानी पर्न लाग्यो फेरि पनि। म चाहिँ भाँडाहरू धोएर राखिसकेको थिएँ, अब चाहिँ त्यो भाँडाहरू सबै निकालेर राखेको छ। भाँडाहरू के अरे चामलहरू त्यो कलाउनको लागि गहुँहरू कलाउँछु, ढिला नगरेर। आजलाई यति नै, नमस्ते, बाई बाई, जय नेपाल, ढोगिदिएँ है त, लभ you all.
सबैलाई मेरो पुरानो दिनहरू अझै ताजा छन्, त्यही भएर म चाहिँ यस्तै हो। हामीहरू फुल इन्टरटेनमेन्ट हुनेवाला छ। तर चाहिँ आज चाहिँ मैले रमाइलो गर्ने भनेको थिएँ, घरमा पानी पर्यो, बेबीको गोठालो लाग्नुभयो मम्मी, बुवा चाहिँ गइहाल्नुभयो बजारतिर। पानी परेको बेला नै मामा र हजुरआमा भित्र कुराकानी गर्दै हुनुहुन्छ सबैजना मिलेर। म चाहिँ अब कलाएर राख्नु पर्यो। ऊ त्यहाँ निम्बु दुईवटा गेडा लागेको छ। यस्तै हो साथीहरू, कसरी दिनहरू जान्छ थाहै हुँदैन, आजकलको दिन छोटो हुन्छ, त्यही भएर है त। यति खुसी छु, मेरो लाइफ पनि फेरि चालु भयो। लाइफ बन्द भएको थियो, मैले बेबीलाई देखाएर अहिले चाहिँ 16 वर्ष तलकोलाई देखाउँदैन नि त, देखाउन मिल्दैन नि त, त्यही भएर है त साथीहरू। ल बाई बाई, नमस्ते। ढोग्दिया हजुरहरूको सामु सधैँ आइरहनेछ। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अमृतासँगै जोडिरहनु होला भन्दै हजुरहरूबाट आशा अपेक्षा राख्दै अहिलेलाई यति नै, भोलि भेटौँला है त। नमस्ते, bye bye, love you all.